तिमीले बस्यो भने त तल आउँछ, नानी माथि जान्छ होइन?
ए धेरै भयो।
यहाँबाट भिडियो सही आउँदो रहेछ।
त्यो बहिनीले ल ल ल उचालिदिन्छ चुरुक्क हाइसे ल।
र अहिले म दसैँको पिङ खेल्नको लागि यो काहुँ डाँडामा आइपुगेको छु। यो काहुँ डाँडा टुरिस्ट डेस्टिनेसन हो होइन, एकदमै पोखराको सुन्दर ठाउँ हो काहुँ डाँडा। काहुँ डाँडा सर्ट हाइकिङको लागि एकदमै फेमस छ होइन पोखरामा। यो 1444 मिटर हाइटमा रहेको छ यो डाँडा र यतापट्टि काहुँ धरहरा रहेको छ। र यहाँसम्म तपाईँहरू आउनको लागि 5 किलोमिटर छ होइन सडक, एकदमै पक्की सडक छ। पोखराको मेन महेन्द्र पुलबाट यहाँसम्म आउनको लागि 5 किलोमिटर रहेको छ भने जम्मा 20 मिनट समयमा यहाँसम्म आइसक्नुहुन्छ होइन तपाईँ मोटर बाइकमा। र तपाईँ हाइकिङ गरेर पनि आउन सक्नुहुन्छ। मर्निङमा धेरै हाइकिङ गर्नेहरू आउनुहुन्छ। र अहिले यहाँ दसैँको बेलामा चाहिँ पिङहरू हालिएको छ होइन, लिङ्गे पिङ, रोटे पिङ र रिङ्गटे पिङ, तिनवटै पिङ हालिएको छ होइन। तपाईँहरूले विशाल हिमालय, यतापट्टि हिमालयहरू देख्न सक्नुहुन्छ होइन, सुन्दर हिमालयहरू, पोखरा बजार हेर्दै पिङको मजा लिन सक्नुहुन्छ। यदि तपाईँहरू पनि पोखरामै हुनुहुन्छ, घर जानुभएको छैन भने र पोखराका लोकल होइन, पोखराका बासिन्दाहरूले पनि अब पोखराको अरू ठाउँमा त मैले पिङहरू देखेको छैन, तपाईँहरू नजिकै यहाँ आउन चाहनुहुन्छ भने अहिले गाउँको यो डाँडामा सुन्दर पिङहरू बनेको छ होइन, हिमालहरू हेर्दै मस्ती गर्दै पिङ खेल्न आउनुहोस्। अहिले यो डाँडामा होइन, काहुँ डाँडामा क्लबले पिङ हालेको रहेछ। अहिले पिङ खेल्नेको त घुइँचो नै छ। यो गाउँको क्लबले बनाएको पिङ हो, त्यसैले तपाईँहरूले कुनै पनि शुल्क तिर्नु पर्दैन यो पिङहरू खेल्नको लागि। कुनै पनि पिङ, रोटे पिङ, लिङ्गे पिङ र रिङ्गटे पिङ सबै सशुल्क नै, कुनै शुल्क बिना नै तपाईँहरू खेल्न सक्नुहुन्छ। र तपाईँहरूले अब मौसम खुला भएको बेलामा काहुँ धरहराबाट सुन्दर पोखरा भ्याली र हिमालयको दृश्यलाई नजिकबाट निहाल्न सक्नुहुन्छ।
हल्लाउने मान्छे भएन नि क्या मान्छे।
हुन पऱ्यो, एङ्गल मिल्न पऱ्यो नि त।
हो,
तिमीले बस्यो भने त तल आउँछ, नानी माथि जान्छ होइन?
ए धेरै भयो।
यहाँबाट भिडियो सही आउँदो रहेछ।
अझ एकचोटि आन्टी।
म जान्छु।
ल आमा छोराको दसैँ कति राम्रो हो।
भन्नु
हाम्रो माथि।
यो हो कि
फर्किँदा लाउँछ कि यसरी फर्किन्छ। हाम्रो पहिला त यस्तै यस्तो फर्केर आउँथ्यो।
एउटा भिडियो गरौँ गरेर म एउटा गरौँ न भिडियोको लागि मात्र है, यो समात्यो भिडियोको लागि मात्रै त्यहाँ बस्नु।
त्यहाँ त त्यहाँ पालो पुग्यो होला।
एकछिन
हो त नि।
अघिदेखि घाममा
उता फर्कियो भने हुन्थ्यो होला बरु।
उता फर्कियो हुन्थ्यो होला।
ओ सामान्य मान्छे भएर मलाई हामी आएको त
कस्तो फाइदा भयो, फाइदै फाइदा तिमी आएको
धन्नै फाइदा भयो। होइन, मैले अघि गाडीमा राख्नु जस्तो लाग्यो। बाङ्गो भयो।
विक्रम बाङ्गो गयो।
म त लेट भएको अनि पछि पछि गएको होला।
भाइको पछि पछि गएको। खाएन भाइले?
त्यो त कस्तो
भएन घुमाइदियो।
यो हो कि
फर्केर लाउँछ कि यसरी फर्किन्छ। हाम्रो पहिला त यस्तै त्यो माथितिर आउँथ्यो।
भिडियो गराउँछु गरेर म एउटा गरौँ न। भिडियोको लागि मात्र है, त्यहाँ त बस्नु भिडियोको लागि मात्रै त्यहाँ बस्नु।
त्यहाँ पालो कुरेको होला।
अघिदेखि घाममा
उता फर्कियो भने हुन्थ्यो होला बरु।
उता फर्कियो हुन्थ्यो होला। ओ सामान्य मान्छे भएर
मलाई हामी आएको त फाइदै फाइदा, तिमी आएको
कस्तो फाइदा भयो, धन्नै फाइदा भयो। होइन, मैले अघि गाडीमा राख्नु जस्तो लाग्यो। बाङ्गो गयो विक्रम, बाङ्गो गयो।
तरिका जान्दैन नि, केटा मान्छे टिकटक जान्दैन। अब उसको तरिका अर्को हुन्छ।
घुमाउला जस्तो छ यो।
सुसानी आऊ न। हो यसरी कालो हो यसरी खिच्नु।
ए अँ।
0.5बाट।
त्यो हेरेर बस्ने आए पनि एउटा यता।
तिमीले भिडियो सेभ गरेको छैन।
खोज न अनि भेटिन्छ फेरि।
पानी खान जाऊँ न।
कति 0.
भयो नमचिन क्या अब त।